हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सदा चाहिँ आज पनि मैले भ्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ मैले बिहानै त नभनौँ साथीहरू, 9:30 बजिसक्यो, तर यस्तो छ है घाम चाहिँ यस्तो छ, टटलापुर घाम लागेको छ। अनि आज चाहिँ अलिकति ढिलो भयो मैले भ्लग स्टार्ट गर्न, किनभने म चाहिँ अलिअलि बिजी भएँ, त्यही भएर। अनि हाम्रो चाहिँ यहाँ मम्मीको भगवान्को भाँडाहरू, यो चाहिँ आधी उधी मात्रै भाँडा हो क्या, आधी पनि नभनौँ यसलाई त, चार भागको एक भाग भाँडा हो यो चाहिँ, जुन चाहिँ यो दिउँसो धुनुपर्छ, बिहान धोएर पूजा गरिसक्नु भएको यो अब दिउँसोको लागि चाहिँ धुन आँटेको, भरे धारा जान्छ नि त, त्यही भएर। अनि यहाँ भगवान्को लुगाहरू छ, यो भगवान्को लुगाहरू पनि धुनुपर्ने छ साथीहरू। काम छ नि त मेरो, यसो मम्मीलाई सघाउनु पऱ्यो नि त अलिअलि त, होइन त साथीहरू भन्नु त। यहाँ चाहिँ आज हेर्नु न, अफिसभित्र लाइनै जाँदैन थियो हतपति, आज चाहिँ फेरि बिहानै यहीँ अफिसमै भित्रको सिस्टममै खोइ के ब्लास्ट भयो अरे, के पड्क्यो अरे, अन्त टाइम लाग्नै परेछ लाइन आउन। मोबाइलमा चार्ज पनि नभएको कारणले मैले आज बिहानदेखि भिडियो स्टार्ट गरे पनि थिइनँ। उठ्न त अलिकति छिटै नै उठ्या हो, बच्चाहरूको कपालहरू पनि काटेर आयौँ चोक गएर, छिटै उठ्या हो उठ्न त, त्यस्तो ढिलो उठ्या होइन, तर भिडियो गर्न चाहिँ ढिलो भयो। लाइन फेरि चार्जै थिएन मोबाइलमा, अनि चार्ज नभएपछि त होसै ढिलो ढिलै गर्नु पऱ्यो भनेर फेरि पूजा गर्नुभन्दा अगाडि मस्कायो। दिनको चाहिँ दुईचोटि चाहिँ मस्काउनै पऱ्यो। दुईचोटि चाहिँ मस्काउनै पऱ्यो है साथीहरू। यहाँ ढुङ्गामा अड्काएको छु, खोइ भिडियो नि कस्तो आयो। नि साथीहरू, खायो सुत्यो त्यस्तै हो। अघि म उठेर एकदमै भगवान्को पूजा भाँडाहरू मस्काएको भिडियो बनाइरहेको थिएँ होइन साथीहरू, अनि त्यस पछाडि आएर घपलक्कै घुप्लक्कै सुतेको हामी। यहाँ सरहरू चाहिँ कुद्नुहुन्छ त्यहाँ। सम्राट, यहाँ हेर्नु न साथीहरू, घाम चाहिँ क्या घाम, टु मच चाहिँ घाम। यहाँ चाहिँ खैरे आएर सुतिराखेको छ। तातो चक्कु राख भनेको नि, रेल्ला होइन नि। यस्तो घाम छ कि कहाँ जानु यस्तो घाममा होइन साथीहरू। अनि खायो सुत्यो, खायो सुत्यो। अहिले पनि केटाकेटीहरूलाई चाहिँ यो के भन्छ फ्रुट्सहरू काटेर दिएँ।
चक्कु।
यहाँ चाहिँ फेरि यस्तो भएको छ नि, हिजो रातिदेखिको होइन, यो अफिसभित्र क्वार्टरमा त लाइन गएको मलाई यत्रो वर्ष अहिलेसम्म रेकर्ड थाहा थिएन, तर रातिदेखिको लाइन गएको अहिले दिउँसोको 12-1 कति बजिसक्यो, अहिलेसम्म लाइन आएको छैन। मोबाइल पुरै स्विच अफ हुने अवस्थामा छ, न लाइन न केही, अन्धाधुन्द बसिराखेका छौँ। त्यही भएर भिडियोहरू पनि राम्रो लिन पाएको छैन मैले क्या, चार्ज नभएर मोबाइलमा। के गर्नु साथीहरू, लाइन मलाई यहाँ क्वार्टरमा यसरी लाइन गएकै थाहा थिएन, यसै पालि हो क्वार्टरभित्रकै फेरि खोइ के पड्केको अरे क्या। अनि अब यसो गरौँ नानी हो, घाममा चाहिँ नजाऊ प्लिज, यस्तो घाम छ नि आम्मामामा। अनि यताउता गरौँ, ढल्की गयो क्या साथीहरू, ढल्की गयो, ढल्किहाल्यो, काम के छ ढल्कियो, माइत आएको नि त साथीहरू, ढल्किनु परेन त। अब चाहिँ हामी एकछिनमा मम्मी आउनुहुन्छ नि, केटाकेटीले बजार हेर्ने बजार हेर्ने। अनि यहाँ चाहिँ हप्तामा एक दिन मात्रै क्या, मङ्गलबार लाग्छ नि त हटिया, अनि यिनीहरूलाई देखाउन यसो लग्नु पऱ्यो भनेर सोचिराखेको छु साथीहरू। साथीहरू, मेरो मोबाइल चाहिँ अफ भइसकेको छ, अनि म भिडियो चाहिँ मम्मीको मोबाइलदेखि गर्दैछु।
आइफोन 17।
मम्मी चाहिँ खाजा खान भनेर आउनुभएको छ अहिले ब्रेक टाइममा। मेरो फोन चाहिँ अनि म मम्मीको फोनबाट गरिरहेको छु भिडियो।
आइफोन 12 होइन, 13।
हामी कहाँ जान आँटेको अरे अब?
हतिया। हामीले स्मल कुरा भेटेको छौँ एउटा, के भन्नु न साथीहरू।
के ला देखा दे त।
यो मेरो मेरो मेरो
यहाँ मम्मीले दिनुभएको अहिले सानो छोरालाई के हो भन्दा, मम्मी कहाँबाट ल्याउनु भयो यो चाहिँ?
मन्त्र।
हामी काठमाडौँ गएका थिएन आरतीलाई पुऱ्याउन, 2 वर्ष आँटो होटेलबाट
अँ होटल हो, होटल के होटल?
सानो चिटिक्क मन परेर ल्याएको।
कहाँ त्यो बाथरुममा किन ल्याउनु?
अँ, मलाई राम्रो लाग्यो नि त सानो,
अनि युजै गर्नु भएको रहेन रहेछ त।
त्यतिकै राखेको राम्रो लागेर।
नि सम्राट।
हुन्छ नि त। यहाँ ल्याउनु न। मेरो बाबा नखोल्नु न।
अनि हामी चाहिँ अब हटिया जाने भनेर यहाँ मम्मी आउनु भइरहेछ।
दुईमा सकिन्छ।
अनि अब घाम साथीहरू, घाम हेर्नु सूर्यदेवलाई, हामी जाँदैछौँ हटिया यस्तो घाममा पनि होइन, हो बच्चा?
हामी त अन्जान पर्यो।
अन्जान पर्यो यहाँ आमा किन लिएको छुइनँ हौ ब्लगमा?
हामीलाई लिनु पनि हुन्न ब्लगमा।
के झोला बोक्नु भएको मम्मी?
यहाँ त
आलुहरू त हिजो ल्याएको नि।
आलु खालि तरकारी उडीले
पिरालुलाई आज हिजो आलु ल्याएँ, आज पिरालु।
आज म हिजो मन्दिरमा पो
आलु पिरालु।
यहाँ हेर्नु न, बर पिपल छ यहाँ चाहिँ, यति झन् शीतल छ।
उसले तल किन्दो रहेछ।
होइन बाबा, म किन गर्नु हौ आमाले अस्ति नै फोहोर भएको थियो, त्यो बटुवा लाँदा धुन आमाले गर्नुभएको, मैले पनि।
पलिया यो रुखमा पलिलो
हामी चाहिँ जाँदैछौँ साथीहरू। अब मम्मी सिटी चढेर जाने होला नि है?
अनि खाजा खाने भन्छ, अनि फेरि सिटी जान फेरि हिँड्दै जाने बोलाएर
ए लु हिँड्दै जाउँ न त। यस्तो घाम साथीहरू,
घाममा पनि हिँड्न सिक्छ।
घाममा होइन
सनस्क्रिन चाहिँ लटक्कै लटक्कै लगाएको।
हाम्रो बाटो देखाइरहेको छ। 12 बजे फुटबल खेल्न जाने मान्छे नि घाममा।
ल है साथीहरू,
कसले भन्नु? अस्ति तल अनि अस्ति पुर्ने ठाउँ पो अब।
अँ अब साथीहरू यस्तो चर्को घाममा को हिँड्छ?
ए अँ
को हिँड्छ?
हामी
हामी हिँड्छौँ, किनभने यो नजिकै नै हो, त्यस्तो टाढा छैन, 2-3 मिनटमै आइपुगिन्छ चोकी। हामी चोकै आइपुगिसक्यौँ।
2-3 मिनट
कति मिनट लाग्छ त बच्चा?
लाग्छ, 4-5 मिनट लाग्छ है।
अनि यहाँ चोकै आइसक्यौँ हामी, किनभने यहाँसम्म यहाँदेखि अझ यो बाटो सिधा चाहिँ हामी उता सब्जी लिन जानुपर्ने, तर हामी टर्न हुन्छौँ, किनभने केटाकेटीहरू खाजा खाने अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ खाजा खाने ठाउँसम्म चाहिँ हिँड्दै आएको। अनि त्यहाँदेखि चाहिँ अब हामी सिटी चढेर अनि सब्जी लिन जान्छौँ। अनि सब्जी किनिसकेपछि एकैचोटि डाइरेक्ट आएर सिटीमा फर्किँदा हुन्छ नि त भनेर अनि यहाँसम्म चाहिँ हामी हिँड्दै नै आएको साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ दुबी बजारको भिडभाड। यहाँ चाहिँ आज हटिया छ नि त, त्यही भएर मान्छेको चाप अलिक बढी नै छ। कि हाइवे टरक आउनुभयो, टरक। हामी चाहिँ यता खाजा खान भनेर जाँदैछौँ। मेरो छोरोहरूको यता फेभरेट खाजा खाने ठाउँ तपाईँहरूलाई पनि थाहा छ, जहाँ अस्ति भिडियोमा मैले हालेकै थिएँ मेरो बच्चाहरूले खाजा खाने ठाउँ। सो हामी खाजा खाने ठाउँ आउँदैछौँ। गर्मी छ हौ साथीहरू, हामीहरूतिर भन्दा पनि यता अझै धेरै गर्मी रहेछ क्या। त्यो चाहिँ हाम्रो खाजा खाने ठाउँ आइपुग्न आँट्यो है। अब हाम्रो चाहिँ यहाँ खाजा आइसक्यो। मम्मीको मोमो, सम्राटको समोसा, बच्चाको पनि समोसा, अनि मेरो चाहिँ चाट आउँदैछ साथीहरू। मैले चाहिँ चाट अर्डर गरेको छु। उता हाम्रोतिर त्यति साह्रो चाटहरू पाइँदैन नि त, अनि यहाँ आएको बेलामा चाहिँ यहाँ चाहिँ मिठो पाइन्छ। अनि यहाँ खान्छु म चाट। उसलाई पनि समोसा एकदमै मिठो लाग्छ। कस्तो सम्राट? तिमीलाई के कति लाग्यो? यो चाहिँ माडेको भेज होटल हो नि त, यहाँ सबै कुरा भेज मात्रै पाइन्छ। सो यहाँ मेरो चाट आउँदैछ अब। अनि चाहिँ मेरो पनि खाजा आइसक्यो साथीहरू, चाट सबैले खाइसक्नु, म चाहिँ बेलुका भर्खर आइपुग्यो। अब यहाँ खाना चाहिँ बजार निस्किन्छौँ हामी। दुबी हटिया आइपुग्यौँ। म चाहिँ एकदमै पछि आएको, एकदमै पछि, धेरै लङ टाइम पछि। अनि म चाहिँ यहाँ हटियामा बहिनीलाई सम्झिरहेको छु, किनभने यहाँ एउटा डल्लो डल्लो खानेकुरा हुन्थ्यो क्या, यहाँ पाइन्थ्यो। अनि त्यो खानेकुरा चाहिँ हामी कुद्दै आयो, यहीँ नजिकै थियो नि त पहिले, अनि कुद्दै आयो लिएर गयो खायो, कुद्दै आयो लिएर गयो खायो है, मजा हुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि आज चाहिँ हेर्नु न, म धेरै लङ टाइम पछाडि दुबी बजार आएको, हटिया आएको। त्यस्तो छ यहाँ क्राउड हेर्नु न, एकदमै ठुलो छ साथीहरू। यहाँदेखि पर पर परसम्म छ, एकदमै फिजारिएको छ। जानु लु, हिँड्नु अगाडि हिँड्नु, तपाईँ के किन्ने हो? मम्मी चाहिँ अफिस ड्रेसमै आउनुभएको छ। अनि हाम्रो मम्मीलाई चाहिँ खै कपाल बढाउनु हो कि के भएर हो, एकदमै लाछा लाउनुहुन्छ बिहान बेलुकै जतिखेर पनि अफिसको युनिफर्ममै आउनुभएको छ।
अहिले भन्दै गर्नु।
किन एकछिन मम्मी चाहिँ अफिस ड्रेसमै आउनुभएको छ क्या।
के लड्नु कोहीमा लड्नु।
ए क्याप्सिकमहरू कस्तो राम्रो। के हेर्नु त बजार होइन, यत्रो धुलो, आमामा धुलो उडिरहेको छ साथीहरू। बजार त घुमेको घुमै, हामी घुमेको घुमै।
यस्तो छ है साथीहरू बजार। सानी आऊ सानो छोरो, तर यसरी हल बाजेर हिँड्नु हुँदैन, यहाँ अल्झिन्छ।
अल्झिने।
औ बिहोसै हुने गरेको यो बनाउने अत्तर कसले लगाएको हो? मेरो पनि नाकको अपरेसन हुने बेला भइसक्यो।
अब मेरो मनको कुरा बोल्नु पर्यो के? मेरो मनको कुरा बोलिदिए आफ्नो।
यहाँ चाहिँ यस्तरी भाँडाकुँडाहरू पनि पाइन्छ है साथीहरू।
सेन्ट भन्छ क्या त्यसले। सेन्ट हाले त।
मुन्टा खानु मन लागेको साथीहरू, यहाँ पाइन्छ कि भनेर हेर्दैछु। हाम्रो यता पाइएको छैन। कस्तो गर्मी हेर्नु न, लौका फर्सीहरू। औ लौका त थोरै छैन त।
कत्रो कत्रो लौका।
त्यो पाता साग होला। हेर्नु न साथीहरू, हामी कहाँबाट आएको, पर पर पारीबाट आएको। यत्रो छ हेर्नु न बजार।
अच्छा दिदी।
साथी, कत्रो बजार, कत्रो बजार।
डल्ले काजु।
दुबी हटिया, दुबी हटियाको बेस्ट चप्पल होइन, दुबी हटियाको बेस्ट चप्पल। बैगुन हेर्नु न साथीहरू, यस्तो खालको बैगुन पनि पाइन्छ यहाँ। डल्लो बैगुन, डल्ले बैगुन हेरेको थियो सम्राट यस्तो?
देखिरहेको छु त अहिले नै।
हेर्नु यस्तो लोकल काँक्रा हाम्रोमा त पाइँदैन, यस्तो लोकल काँक्रा। यस्तो काँक्रा कस्तो छ सम्राट?
अब यस्तो हेर्दाखेरि भुलभुलैया जस्तो छ, खाएको कि गएको।
भुलभुलैया पनि एकदम प्योर भुलभुलैया जस्तो ठाउँ छ है यहाँ साथीहरू।
भुलभुलैया त्यो चाहिँ फिल्म छ नि त हो र।
कता एल्छी तँ बौवा?
बुझ्दिनँ यस्तो भाषा, चाइनिज भाषा।
नै बुझैछि, नै बुझैछि बौवा।
बोल्न चाहिँ के खोजेको?
के यो?
10 रुपियाँ किलो।
काँक्रा चाहिँ 10 रुपियाँ किलो अरे साथीहरू, 10 रुपियाँ किलो काँक्रा हाम्रो माथिको। के गर्नु साथीहरू, अब हामी त्यहाँबाट निस्क्यौँ।
किन किन निस्किँदै?
निस्किँदैछ साथीहरू? त्यसको त हेर्नु त थिचिएको छ माथिको यो फिनिसिङ हेर्नु त, तिनीहरूको जस्तै छैन क्या। घाम भइसक्यो। किन? गए साथीहरू, हामी निस्केको। ल जाऊँ। खै। ए ल भयो, म त्यहाँ त्यतिकै यो मन परेन। लु जाउँ मम्मी, जाउँ जाउँ चप्पल। भयो जाउँ। ल। कति भिड बजारको दिन आमामामा। हामी चाहिँ निस्केर जाँदैछौँ साथीहरू। कहाँ 2 किलो? 50 रुपियाँ किलो थियो क्या यहाँ।
120।
2 किलोभन्दा बढी थियो अनि 120 पऱ्यो। भाइलाई पनि दिएन? भाइ पनि पानी खान्छ नि त। यहाँ चाहिँ पाथीभरा माता हामी आउँछौँ। खै त छ त, उता छ त साँच्ची। हामी चाहिँ यो लुगा पनि फेरिसक्यौँ। अनि मैले अघि बजारमा यहाँ एउटा डल्लो डल्लो खानेकुरा पाइन्थ्यो, जुन चाहिँ मैले मेरो बहिनीलाई पनि सम्झिराखेको छु भनेको थिएँ नि, त्यो डल्लो चाहिँ यो साथीहरू। यो डल्लो चाहिँ नि डोनटकै जस्तो पिठोले बनाइन्छ, डोनट बनाउनेले नै। अनि यसको भित्रको चाहिँ खासै खाँदैन थियौँ क्या हामी चाहिँ। अनि यसको बाहिर बाहिरको पाप्रो चाहिँ साह्रै मिठो हुन्छ, एकदम क्रन्ची नै छ यो बाहिर बाहिरको। अनि खुर्र कुदो गयो ल्यायो खायो क्या हामी चाहिँ यस्तो गर्थ्यौँ मेरो बहिनी हुँदाखेरि। अब जस मैले सम्झेँ आज त्यसलाई यो खानेकुरा देख्दा, त्यसले भिडियो हेऱ्यो भने तँलाई पनि कतिको याद छ यो खाना, यो खाएको हामीले, यसको नाम चाहिँ थाहा थिएन, हामी चाहिँ डल्लो डल्लो भन्थ्यौँ। अनि त्यहाँ हामी बजारकै छेउमा थियौँ नि त पहिले, अनि खुर्र बजार लाग्यो यो डल्लो किनेर ल्याउँदै खाँदै बस्थ्यौँ क्या हामी चाहिँ। सो यो खाँदा चाहिँ आज बहिनीको याद आयो मलाई, त्यस्तै हो। अनि हामी त्यहाँ आयौँ। अब मैले चाहिँ अघिदेखि भिडियोमा पनि मुन्टा खान्छु, मुन्टा खान मन लागेको छ, फर्सीको मुन्टा भनेको थिएँ नि त होइन। अनि हाम्रोतिर अलिक त्यति साह्रो निस्केको थिएन। अनि सो यहाँ चाहिँ पाइयो। अब त फर्सीको मुन्टाहरू केलाउँछु। मम्मी चाहिँ बजारबाट अफिस पनि गइसक्नु भयो साथीहरू। साथीहरू, फर्सीको मुन्टा, म चाहिँ फर्सीको मुन्टा केलाउन आँटेको साथीहरू। सो अलि घामले गर्दा अलि ओइले ओइले जस्तो भइसकेको छ, तर राम्रै छ। यो केटाकेटीले खाँदैनन्, मम्मी र मलाई मात्रै हो साथीहरू। अब यो केलाउँछु। हाम्रो चाहिँ लाइन पनि नआएर म चाहिँ सुतेको सुतै भएँ। अनि सुतेर चाहिँ भर्खर उठेको अहिले। अहिले बेलुकाको 6 बजिसक्यो। मोबाइल पनि अन्तै लगेर चार्ज हाल्नु, अन्तै लगेर चार्ज हालेँ मैले होइन, किनभने यहाँभित्र लाइन थिएन। यो त एकदमै अचम्म अनौठै भयो, अफिसभित्र यसरी लाइन थिएन।
यहाँ चाहिँ भर्खर अब लाइन आइपुग्यो होइन। अब यता हाम्रोतिर पनि आउँछ। यो फ्युज फाटतिर चाहिँ लाइन आयो होइन साथीहरू। यहाँ बनाउँदै हुनुहुन्छ त, हेर्नु है। अनि यहाँ बनाउँदै हुनुहुन्छ नि त। अनि अब बल्ल लाइन आउन आँट्दैछ। अनि म चाहिँ सुतेँ, लाइन पनि थिएन होइन, न भिडियो गर्न पाएन, केही केही थिएन। अनि त्यसपछि म त सुतेको सुतै भएँ। अनि अहिले चाहिँ आएको, यता त फ्युज सेवा हो क्या। खै। ए, त्यहाँ बनाउँदै हुनुहुँदो रहेछ। अब त्यहाँ यहाँ लाइनहरू आयो नि त, नभएर बिजोग छ यस्तो। यस्तो छ, मच्छर छ फेरि बाहिर मर्ने गरेको। अब लाइन आएपछि भित्र जान भनेको मच्छरले चाहिँ भितायो साथीहरू। मम्मीको साथीहरू, अब चाहिँ खानासाना खाइवरी हामी सुत्ने बेला भयो। हामी सुत्ने ओछ्यानमा पनि आइसक्यौँ होइन। अब आजको भिडियो चाहिँ यति नै हो। माइत बसाइको दोस्रो दिन यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद अनि मनैदेखि माया। Bye bye, good night.